अब नेपालमा जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुँदैछ। अब फेरि बालेन सरकार ढल्दैछ, सुदन गुरुङहरू फेरि जेल जाँदैछन्। यो कुरा महेश बस्नेतले भन्नुभएको। हिजो एमालेको सचिवालय बैठक फेरि बसेको थियो केपी शर्मा ओलीलाई पक्राउ गरेको विषयमा अब कसरी तयारी गर्ने त, रणनीति कसरी बनाउने भनेर मिटिङ बसेको थियो। त्यो मिटिङले अब वैशाख 12 गतेको लागि त्यो डेट तय गरेको छ, जुन डेटमा अब उनीहरूले जेनजी आन्दोलनलाई बिर्स्याउने खालको सत्ता उथलपुथल गर्ने खालको आन्दोलन गर्दैछ अरे। के यो सम्भव छ? केपी शर्मा ओलीलाई पक्राउ गरेको एजेन्डा लिएर जेनजी आन्दोलनभन्दा ठुलो सत्ता उथलपुथल गर्ने आन्दोलन गर्न सम्भव छ होला, महेश बस्नेतले भने जस्तै?
अब वैशाख 12 गते पर्ख्यौँ होइन, अर्को उपाय छैन हामीसँग होइन। अब कोनि केले केलाई सराप्दाखेरि मर्छ कि भनेर आश लागेको जस्तो यस्तो फोकटिया कुरा गरेर अहिलेको भू राजनीतिको यस्तो जटिल भू राजनीति छ, हाम्रो आर्थिक स्थिति जटिल छ, हामी जिन्दगीभर झगडा गर्ने हो। अब कसरी हुन्छ अगाडि बढ्ने कुरा गर्नुपर्छ। कसैले पनि यिनीहरूलाई साथ दिएन, साथ दिने भएको भए हिजो अस्ति नै यिनीहरू होइन आउँथे नि।
यो रिसको आवेगमै आउँथे मान्छे।
अगर ओलीजी या एमालेपट्टि उनीहरूको कुनै सद्भाव भएको भए त्यो आइहाल्थ्यो नि। बेकारको यो गरेर या अहिलेको जमानामा कसले कसैलाई बेकुफ बनाउन सक्दैन। कति भन्नु यो महेश भाइलाई, अब उनको आफ्नै सोच हो, अब आफूलाई सपार्नुपर्छ, आफ्नो वरिपरि राजनीति गर्ने हो भने जनतालाई फेरि जनताको बिचमा जानुपर्छ, आफ्ना गल्ती छन् भने त्यो स्वीकार्नुपर्छ। अनि अब के गर्ने हो जनताको लागि गर्नु, फेरि जनताले अगाडि उठाइहाल्छ नि त।
यो अस्ति चुनाव सकिएपछि एउटा ट्रेन्ड, एउटा बहस चलेको थियो एमाले भित्र पनि अन्य पार्टीतिर पनि, सच्चिने कि सकिने भन्ने कुरा चलेको थियो। यो एमाले चाहिँ बरु सकिने बाटो रोज्यो तर सच्चिने छाँट देखाएन, यो किन?
त्यो सकिने उही सकिन्छ नि, हामीलाई के को त्यसको पिर। ऊ त्यसमा ती नेताहरू सिद्धिन्छन्, अरू जुन कार्यकर्ता छन् कि अर्को पार्टी खोल्छन् कि अर्को पार्टीमा जान्छन्। राजनीति गर्ने हो होइन भनेदेखि खाडी जान्छन्। अब खाडी जाउँ भने त्यहाँ पनि लडाइँ छ, अर्कै ठाउँ कहीँ जालान्, के गर्नु अर्को।
यो जनतालाई दुःख दिइराख्ने चाहिँ कस्तो क्या, अब एक हिसाबले भन्ने हो भने सर्वपक्षीय रूपमा नै एउटा सरकार बनेको छ, अब विकास निर्माणको पक्षमा लाग्नुपर्ने, प्रतिपक्ष नै भए पनि साथ समर्थन र रचनात्मक आलोचना गर्नुपर्ने ठाउँमा सडकमै जाने, मान्छे मार्ने, मान्छे कुट्ने, विद्रोह गर्ने, हिंसा मचाउने, यो राजनीतिक पार्टीको संस्कार हो।
यिनीहरू त पोलिटिसियनै होइन भन्दैछु त। यिनीहरूले 46 सालको आन्दोलनपछि जब गिरिजाबाबुले सदन भङ्ग गरेर मध्यावधिमा जानुभयो, त्यहीँदेखि नेपालको राजनीति सिद्धि गएको थियो नि। त्यो राजनीति नै होइन, त्यो आफूले सत्ता कब्जा गर्ने एउटा प्लान मात्रै हो, आफ्नो लागि राजनीति गर्ने कुरा मात्रै हो। देशको लागि जनताको लागि राजनीति गर्ने भएको भए आज हामी अरू देश जस्तै अगाडि बढिहाल्थ्यौँ होला। हामी चाहिँ किन पछाडि परेको, हामी केमा कमी थियौँ त? हामी त्यो देशको मान्छे हो जुन देशबाट चाहिँ ज्ञानको नै फुवारा निक्लेको हो होइन। त्यस्तो ठाउँको देशको मान्छेले चाहिँ हामी चाहिँ किन यो हुनुपर्ने? यो सबै हाम्रै नेताहरूको कारण हो। अब तपाईँहरूको हातमा शासन गएको छ, देश गएको छ, तपाईँहरूले अगाडि बढाउनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ। तपाईँहरूले हामी जस्ताको कुरा सुन्ने होइन, महेश जस्ताको कुरा सुन्ने होइन। तपाईँहरूको पनि आफ्नो भित्र एउटा मन छ, दिमाग छ, आफू सोच्नुहुन्छ नि, हामीभन्दा पढेको हुनुहुन्छ, अनि तपाईँहरूलाई हामीले सिकाउने कुरा छैन नि त।
तर महेश बस्नेतलाई जसले जतिसुकै गाली गरे पनि, जतिसुकै यसले खायो होला, पैसा खायो होला, भ्रष्टाचार गर्यो होला भनेर शङ्का गरे पनि महेश बस्नेत चाहिँ यस्तो कुरामा चाहिँ चोखो रहेछ, यो भ्रष्टाचार पैसा खाने कुरामा चाहिँ चोखो रहेछ भन्ने कुरो चाहिँ देखियो क्या। किनभने सुदन गुरुङहरूले अहिलेको बालेन शाहको सरकारले यदि महेश बस्नेतको यत्रो मात्रै न्यु पाएको थिए भने पनि ल्याएर जमानामा जेलमा कोचिदिइसक्थे होला, न्यु एउटा बाटो खोजिरहेछन्, तर महेश बस्नेतलाई समाउन सकेको छैन, किनभने उसको कुनै पनि अपराध भेटिएन। त्यस कारणले महेश बस्नेत यो अपराध गर्ने कुरामा चाहिँ चोखो रहेछ भन्ने कुरो चाहिँ देखियो होइन।
होइन त त्यस्तो छ भनेदेखि त अझ उसले राजनीति गरे हुन्छ, फेरि राजनीति त मरेको छैन नि, कुनै पनि देशमा राजनीति मर्दैन। अब उनको अझै उमेर पनि छ, अझै 10-20 वर्ष अझ राजनीति गर्न सक्छन्, अझ जनतालाई डोर्याउन सक्छन्, अझै काम गर्न सक्छन् भनेपछि उनले किन हिम्मत हार्नु पर्यो र ओलीको पछाडि किन कुद्नु नि?
हो।
अब आफ्नै बलले टिक्नु, अहिलेसम्म उनी आफ्नै बलले टिकेको रहेछन् भनेपछि त फेरि अगाडि आफ्नै बलले चल्नु। अगर यिनी ओलीको बलले यति राजनीति गरेको भए अहिले भाइले भनेको जस्तो उसलाई पनि कुनै न कुनै काण्ड त हुन्थ्यो होला नि त, होइन? काण्ड रहन्छ भनेपछि त ओलीको अवगुण जति जे जे खराबी छ त्यसले त छोएको रहन्छ नि उसलाई। खालि एउटा के भनेदेखि ओलीले मौका दिएको हुनाले त्यो गुण तिरेको तिरै छ। अब योभन्दा बेसी तिर्नु पर्दैन, किनभने ओली नै अब डामिसकेपछि त फेरि ओलीकै पछाडि कुद्नु पर्दैन। अब उनले मुक्ति पाइसकेका छ। मेरो विचारमा महेशले अब आफ्नो राजनीति गर्नु, आफै नेता हुनु नि, सिधीको नि, कम्तीमा पनि गुन्डुको त नेता हुन सक्छन् नि त। त्यो भएर त्यहाँका जनतालाई राम्रो गर्यो भने अर्को चुनावमा उनलाई फेरि पठाइदिन्छ।
अब त्यो जेनजी आन्दोलन पछिको त्यो घटनाको कुराले पक्राउ, त्यो चारजनालाई पक्राउ गर्ने भन्ने कुरो थियो, गृहमन्त्री, प्रधानमन्त्री, गृह सचिव र सिडिओ त्यो बेलाको। अब त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्री केपी ओली र रमेश लेखक त जेलमै छन् अझै पनि। तर हिजो बिहान मात्रै काठमाडौँको त्यतिखेरको सिडिओ पक्राउ परेका थिए। त्यो पक्राउ परेको थियो, प्रहरीले लगेर सोधपुछ गरेर बेलुका छाडिदियो। यो के, यो विभेदकारी जस्तो देखिएन? एउटै उनीहरू त बराबरी संलग्न होला यो घटनामा, त्यो चारजना यो सुरक्षा संयन्त्र बाहेकको भनेपछि त यिनीहरू चारजना नै हो। यो चारजनालाई चाहिँ किन विभेदकारी, दुईजना प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई चाहिँ थुनामै राख्ने अनि सिडिओलाई चाहिँ एक दिनमा सोधपुछ गरेर हाजिरी जमानिया छोडिदिने, यो के हो?
अहिले भर्खर भाइले भनेको होइन, महेशको चाहिँ उसमा चाहिँ नाममा चाहिँ कुनै भ्रष्टाचार गरेको देखेको रहन्छ भनेर भनेको हो कि होइन? त्यस्तै यो सिडिओको हात रहन्छ भन्ने कुरा देखे होला नि यिनीहरूले, होइन? जे भएको छ माथिबाटै मात्रै भएको छ भन्ने कुरा चाहिँ त्यहाँका जसले जसले उनलाई सोधे होलान्, बयान लिए होलान्, त उनलाई छोडिदिए होलान् या त्यस्तो प्रमाण देखे जसले गरिदिँदाखेरि उनलाई छोड्नु पर्यो। तर आश्चर्यको कुरा के छ भने गौरी बहादुर र अरू दुईजनाले चाहिँ देख्ने, अहिलेको चाहिँ जाँचबुझ गर्ने अधिकारीले चाहिँ नदेख्ने के रहेछ त्यस्तो, त्यो चाहिँ तपाईँहरूले खोज्नुपर्छ।
त्यही त, यो सिडिओलाई छोड्नुलाई चाहिँ मान्छेले अलिकति रहस्यमय तरिकाले हेरेका छन्। कतै सिडिओलाई सोधपुछ गर्दाखेरि सबै दोष जति केपी ओलीलाई र रमेश लेखकलाई थुपारिदिएर त हिँडेनन् भन्ने कुरो पनि आइरहेछ, त्यस्तो होला?
अब त्यही त तपाईँहरूले खोज्नु पर्यो। अब म त के भन्न सक्छु र, होइन? भाइहरूको कामै गएर प्रश्न सोध्ने हो, होइन?
हो,
एकजना एकजनाले त पक्कै भन्छन् होला, कसै न कसैलाई त सुईको चलेकै होला। म कहाँमा त कसैले फोन गर्दा पनि गर्दैन, म त खोज्दा पनि खोज्दैन। अब तपाईँ खोजेर लिएर आउनुहोस्, अर्कोपल्ट कुरा गरौँ न, के भयो र त्यो?
ए अब सुदन गुरुङले बिहान बिहानै फेसबुकमा गुड मर्निङ लेखेपछि सबैको सातो जाने अहिले ट्रेन्ड चलेको छ। अस्तिको गुड मर्निङ लेख्दा रमेश लेखक र ओली पक्राउ परे, हिजोको गुड मर्निङ लेख्दाखेरि सिडिओ पक्राउ परेका थिए। यो गुड मर्निङ लेखाइले पनि अहिले मान्छेहरूमा त्यो बिजुली चम्काए जस्तै डर लाग्ने स्थिति बनिएको छ। अब को को जाने हो पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू को को जाने हो, 10,000 हो कि 11जना हजारजनाको लिस्ट तयार छ अरे भन्ने कुरो पनि आएको छ। यसमा भाजै जम्मै सबै मान्छे जाक्किने कुरो पनि आएको छ। यो यसरी सबैलाई समात्ने हो भने त जेलै नहुने अवस्था पो आउन लाग्यो त अब नेपालमा, के हो, ठाउँै नपुग्ने भयो।
होइन, अब गुड मर्निङ भन्ने बित्तिकै कुनै काण्ड हुन्छ या कसै कोही समातिन्छ भन्ने जुन भाइले भनेको त्यो स्याउ स्याउसै छन् क्या, किरासरी छन् यी भ्रष्टाचारी। यो त 32-35 वर्षदेखिको भ्रष्टाचारीहरू जम्मा भएको हो नि त यो व्यवस्था त, होइन?
हो।
अब त्यो सबै खाली गर्नलाई टाइम लाग्ला। एक दिन अब सुदन भाइले गुड मर्निङ भन्दाखेरि चाहिँ हामीलाई गुड न्युज आउने हो कि त्यो चाहिँ पर्खेर बस्नुपर्छ।
हो। अब यो अहिलेको अवस्था हेर्दाखेरि नेपालमा त्यो भ्रष्टाचारी र पैसा खाने मान्छेहरूको अवस्था हेर्दाखेरिमा त्यो एउटा तालमा बल्छी हानेर माछा निकालेर भएन कि जालै हान्नुपर्ने अवस्था भयो होइन, करेन्ट लाउनु पर्ने भयो कि।
जाल पनि भएन, हात हाल्यो कि माछै माछा आउने त्यस्तो छ भने त त्यो स्याउ स्याउ चाहिँ छ
त्यही त हातमा एक एक औँजुली निकालेर यिनीहरूलाई सोर्न धेरै टाइम लाग्ने भयो, जालै हानेर निकाल्नु पर्ने भयो एक किसिमले,
होइन, त्यो पानी नै खान अर्कोतिर खोलिदिने क्या होइन, त्यो पनि गरे हुन्छ, त्यो पनि गरे हुन्छ।
कि करेन्ट लगाइदिने हो तालभरि नै।
किन हामीलाई छिटो चाहियो, किनभने हामीलाई त्यो होइन, हामीलाई त्यो गुड मर्निङ चाहियो जुन गुड मर्निङले भोलिदेखि हामीले काम पाउँछौँ, हाम्रा डुबेका पैसा निस्किन्छन्, यो सहकारीको पैसा आउँछ, हाम्रा घर आँगनका बाटो बन्छन्, हामीहरूले कुनै व्यवसाय पाउँछौँ या पढ्न पाउँछौँ, जे छ त्यो पाउँछौँ।
हो, त्यो एकवटा गरेर समातेर पुगेन कि अब नेपाली जनताले। हो,
त्यो दिन खोजेको हो। मेरो विचारमा 12 गते महेशले भनेको छ क्यारे होइन, सायद उनले 12 गतेसम्म सबै सिद्धिन्छन्, त्यस कारणले 12 गते भनेको हुनाले 12 गतेपछि चाहिँ गुड मर्निङ भनेर सुदन भाइले भनेपछि अनि हाम्रा दिन आयो भनेर पर्खिनु पर्ला।
हो,
आज कति गते भयो?
आज त भर्खरै 17-18 गते।
17-18 भनेपछि त 22-23 दिन बाँकी रहेछ, 22-23 दिन चाहिँ पर्ख्यौँ न त।
जे होस्, महेश बस्नेतहरूलाई, एमालेहरूलाई अब केपी शर्मा ओली छुट्दैन भन्ने कुरा चाहिँ ढुक्क भइसक्यो है। नत्र भने यदि अदालतले छोडिदिने हो भने त यो सरकारले 25 दिन हो थुनामा राख्न पाउने, 25 दिनभित्रमा त जसरी पनि छोड्नै पर्छ अनुसन्धान सकेर, त्यति समयभित्र पनि छुट्दैनन् केपी ओली भन्ने चाहिँ अब लागिसकेछ। त्यस कारणले 12 गतेसम्मलाई डेट पारेको, नत्र भने त 12 गतेसम्म त केपी ओली छुट्यो भने त त्यो आन्दोलनको कुनै अर्थ हुँदैन।
त्यही त, यो जबसम्म अदालतले छोड्नु भनेर निर्णय गर्दैन तबसम्म केपी र रमेशजी त छुट्दैनन् नि, त्यो त बुझिसकियो। सो छोड्ने काम चाहिँ अब अदालतको, किनभने अस्ति पनि त्यो जुन के अरे बन्दी के प्रत्यक्षीकरणमा पनि सर्वोच्चले आदेश दिएन नि त, कारण देखाऊ भन्यो।
प्रत्यक्षीकरण रिटमा हो।
भनेपछि अब पेस गर्छन् अनि यिनीहरूले मुद्दा सुरु गर्छन्, अनि 25 गते 12 गते 25 दिन पुग्छ होला होइन, त्यस बेलामा निक्ल्यो भने निक्ले, निक्लिएन भने अनि यिनीहरू सडकमा आउने होला। महेश
अब यसरी सबै मान्छेहरू पक्राउ भट्टाभट परिरहेको बेलामा पक्कै पनि पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू जो जसले राज्य शक्तिमा गए तिनीहरूको मनमा त ढ्याङ्ग्रो बज्ने नै भइहाले। यसै सन्दर्भमा हिजो रवि लामिछानेको घरमा विभिन्न व्यक्तिहरू, प्रभु शाहहरू, महन्त ठाकुरहरू, उनीहरू गएर भेटघाट गरे।
महन्त ठाकुर
अब त्यो भेटघाटलाई मान्छेले सामान्य अहिलेको भेटघाट मात्रै भनेर हेरेका छन्, तर कतिपय मान्छेले शङ्का यो पनि गरिरहेछन् कि उनीहरू पनि राज्य सत्तामा पुगेका थिए, उनीहरूले पनि केही न केही खाएका होला, आफूलाई बचाइदेऊ प्रभु भनेर हात जोड्नलाई रवि लामिछाने भाटामा शक्ति केन्द्रमा धाएको भन्ने कुरा पनि आइरहेको छ। यस्तो होला?
त्यो पनि हुनसक्छ। फेरि यिनीहरू दुइटै मधेस प्रदेशका नेता हुन् नि त, मधेसी पार्टीका नेता भएको हुनाले त्यो एकबद्धता देखाउनलाई पनि आएका होलान् होइन। अर्को चिज भारतसँग बोर्डर पारी राम्रो रिलेसनको लागि पनि आएका होलान्, केही न केही लोभ नदेखाइकन त हुँदैन होला नि त होइन। त मलाई लाग्छ त्यो बोर्डर पारीको रिलेसनसँगको सम्बन्धित होला। अब त्यही कुरा गर्दाखेरि आफ्नो पनि दुनो सोझो गर्ने जसले पनि त्यही नै हो नि। तर मलाई लाग्छ महन्त ठाकुर र प्रभु शाहले भनेर भारत सरकारले त्यस्तो फुच्चे खेलमा चाहिँ नेपाल सरकारलाई समर्थन गर्ने होइन। नेपाल सरकारले भारतसँगको रिलेसन कस्तो हुन्छ होइन, र नेपालमा स्थिरता र शान्ति हुन्छ कि हुँदैन, त्यसको आधारले भारतले नेपालसँगको आफ्नो रिलेसन राख्छ होइन। र अब चाइनाको पनि त्यही नै हो। चाइनाको पनि के छ भनेदेखि यो सरकारले के गर्छ भने सरकारलाई, नेपाल सरकारसँग चाइना सरकारलाई डर छैन क्या। मान्छे सम्झिन्छन् यी फ्याङ्टाहरूसँग डराएको होइन नि त, ऊ डराएको अमेरिकासँग मात्रै हो।
भोलि यो सरकारलाई प्रयोग गरेर नेपालमा उसले कुनै यस्तो काण्ड गरिदियोस् जस्तो अब अहिले मध्य उसमा एसियामा नै गरिराखेको छ, खाडी देशहरूमै गरिराखेको छ, भेनेजुलामा गरिसक्यो, अहिले क्युबामा गरिराखेको छ। त्यसपछि अब अहिले ताइवान र अमेरिकाले चाहिँ अब एउटा 500 बिलियन डलरको चाहिँ एउटा एग्रिमेन्ट गर्दैछ, सिक्युरिटी एग्रिमेन्ट। त्यसले चाहिँ के अरे ताइवानले भोलि गएर चाइनाले एट्याक गर्यो भनेदेखि, आक्रमण गर्यो भने त्यसलाई फेस गर्ने एउटा शक्ति क्रिएट गर्दैछ। यस्ता यस्ता ठुल्ठुला चिज भएकोमा यस्ता साना फिस्टा कुरा होइन, फिस्टाहरूसँग कसैले वास्ता पनि गर्दैन नि।
फुच्चे खेल्ने केही हुनेवाला छैन। त्यही त अब रवि लामिछानेलाई पो भेटघाट गर्न थाले क्या, शक्ति केन्द्र रवि लामिछाने हो र रवि लामिछानेको निर्देशन बालेनले मान्छन् र रवि लामिछानेलाई भनेर हुन्छ र तिनीहरूले
मलाई लाग्छ बालेनसँग जाने यिनीहरूको हिम्मत भएन।
बालेनसम्म पुग्ने यिनीहरूको उही छैन, ल्याकतै छैन।
होइन, किन ल्याकत त किन छैन, दुइटै एउटा त सांसदै हुन्, एउटा पार्टीका नेता हुन्, प्रधानमन्त्रीसँग भेट माग्यो भने नदिने कुरा त छैन। तर उनीहरूले जुन चिज भन्न गएको हो होइन, त्यो चिजले बालेनलाई इम्प्रेस नपर्ला। अब अहिले रवि पावरभन्दा बाहिर छन्
उसँग अलिकति फुर्सद पनि छ।
होइन, बाहिर छन्, उनीहरूलाई नै पगार्न सजिलो हुन्छ होला नि त, त्यो होला। फेरि अब बालेनको कुनै कमजोरी देखिएको छैन, रविका त थुप्रै कमजोरी बाहिरै आइसकेको हुनाले रविसँग निगोसिएट गर्न सजिलो होला, या रविलाई आफ्नो पक्षमा ल्यायो भने यो सरकारले पनि हाम्रो पक्षमा लाग्ला भन्ने सोचेको होला। तर उनीहरूको मेन कार्ड चाहिँ भारतको हो, भारतले मोदीले यिनीहरूलाई वास्तै गर्दैन
भारत। अन्य पार्टीहरूलाई पनि डर छ, अन्य पार्टीहरूले नि अब यसरी नै धाए भने, प्रचण्ड पनि रवि लामिछानेको निवास धाउन थाले भने, बाबुराम भट्टराईहरू पनि धाउन थाले भने अब अचम्म मान्ने अवस्था छैन होइन?
होइन। बाबुराम त पहिलेदेखि नै धाएकै हो नि त, उनले धाउँछन् भनेर सोच्नै पर्यो, धाइ नै राखेका छन् होइन। जहाँसम्म प्रचण्डको कुरा हो होइन, अब प्रचण्ड पनि पर्खेर बसेका छन्, आश गरेर बसिराखेका छन् होइन। त्यस कारणले यी दुईटाको कुरा चाहिँ नगरौँ। जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेस र कम्युनिस्टहरू भनौँ न, एकछिनलाई भनौँ एमालेलाई नै भनौँ होइन, यी दुईटा पार्टी एउटा जरो गाडिएको पार्टी हो। यिनीहरूको नेता मात्रै खराब भएर यस्तो भएको हो है।
हो।
त्यो नभए त फल त दिने रुख हो नि, दुइटै दिइराखेकै रुख हो नि त। अघि के भयो भनेदेखि यिनीहरूको नेता खराब, चाहे त्यो गगन होस्, चाहे त्यो अहिलेको शेरबहादुर होस् या पूर्णबहादुर होस्, उनीहरू अझ पनि यतापट्टि ओली होस्, अरू ओलीका चम्चा हुन्, ती सबैलाई पनि अझ पनि के भ्रम छ भने हामीले भन्यो भने जनता मान्छ, हामीले पहिलेकै जस्तो भाषण गऱ्यौँ या जनतासँग गयौँ या आफ्नो पुरानो पैसा खर्च गऱ्यौँ भने हुन्छ भने त्यो जमाना गइसकेको छ। अब अहिले मैले व्यापार गर्छु भनेर हुन्छ, मेरो उमेरले दिँदैन नि, हो कि होइन? मैले अहिले राजनीति गर्छु भनेर, राजनीति भन्नु मतलब पावर पोलिटिक्स गर्छु भनेर त हुँदैन। राजनीति त यति बोली बोली पनि राजनीति त गरि नै राखिएको हुन्छ होइन, त्यो अर्कै कुरा हो। त आफ्नो समय, उमेर र अवस्था हेरेर र देशको के स्थिति छ, भू राजनीति कस्तो छ, त्यसरी बुझेर राजनीति गर्नु राम्रो हो। तपाईँहरूलाई के छ फाइदा यङ जेनेरेसनलाई भनेदेखि तपाईँहरू जसरी पनि आफूलाई एडजस्ट गर्छ, हामी एडजस्ट गर्न सक्दैनौँ। म पनि पहिले औँला छुन्थेँ नि त हातले होइन, झुकेर, अहिले सक्दिनँ। त्यसको मतलब म पहिले सक्दिनँ थिएँ त होइन, अहिले त म सक्दिनँ।
अनि अब त्यो एक्सर्साइज त भाइले गर्नु पर्यो, मैले त सक्दिनँ नि त। त्यस कारणले यो बुझ्नुपर्छ सबैले, अबको युग भनेको युवाको युग हो, गर्न सक्नेको युग हो, भिजन देख्न सक्नेको युग हो। त्यो भिजनलाई ग्राउन्डमा प्र्याक्टिकली गर्न सक्नेको युग हो। र जुन राम्रो छ, अहिले 10 किसिमका एउटै चिजको लागि, आवश्यकताको लागि 10 किसिमका चिज छन्। ती 10 किसिमको चिजमध्येमा सबैभन्दा राम्रो जुन हो, जुन सबैभन्दा किफायत छ, जुन सबैभन्दा छिटो छ, त्यो छान्ने खुबी तपाईँहरूसँग छ, हामीसँग त छैन। त्यसकारण अहिले सबैले बुझ्नु, मेरो विचारमा 60 नागेका जति पनि पोलिटिसियनहरू छन् या राजनीतिमा छन्, उनीहरूले आफ्नो स्ट्यान्ड चेन्ज गर्नु। स्ट्यान्ड चेन्ज गर्नु भनेको मतलब के हो भनेदेखि एकदम छिटो कुद्नेलाई फरवर्ड बनाउँछ। फुटबल खेल्दाखेरि थाहा छ कि छैन, सबैभन्दा छिटो जो कुद्ने हुन्छ बल लिएर खुर्र गएर गोल हान्नेलाई चाहिँ त्यसलाई स्पिड चाहिन्छ।
हो।
त्यो गोलकिपरलाई त स्पिड चाहिँदैन नि, उसले त त्यही डीभित्र मात्रै कुद्ने हो नि त, डी बाहिर गएर त उसले हातले समात्यो भने त फाउल हुन्छ नि त, हो कि होइन?
हो।
त्यस्तै हाम्रो पनि आफ्नो कन्स्ट्रेन्ट्सहरू छ, हाम्रा बाध्यता छन्, त्योभन्दा बेसी जानु हुँदैन।
अब यो बालेन शाहले गरेको आकलन अनुसार अबको एक वर्ष, यो सरकार बनेको एक वर्ष जति चाहिँ नेपालको यो जुन बिग्रिएको बाहिर गएको ट्र्याकमा गएकोलाई ट्र्याकमा लिएर आउनको लागि अर्थात् शासकीय सुधारकै लागि नै एक वर्ष जति चाहिँ समय लाग्ने जस्तो देखियो अरे। अबको एक वर्ष जति शासकीय सुधारमा लाग्ने, त्यसपछि चाहिँ विकास निर्माणमा लाग्ने, यो कस्तो, यो ठिकै हो भनेको अनुसार?
मेरो विचारमा त्यो समय बेसी भयो। अब म जस्तो उमेर पुगेको मान्छेले भन्नु पनि फेरि सबै हाँस्लान्, तर यो तपाईँहरूको उमेर, तपाईँहरूसँग भएको टेक्नोलोजीले यो बेसी हो। एक वर्षमा नेपाल जुरुक्क आफ्नो खुट्टामा उभिएर कुद्न सक्नुपर्छ।
एक वर्ष
शासकीय स्वरूप मात्रै चेन्ज गरेर हुँदैन, आर्थिक स्वरूप चेन्ज गर्नुपर्छ। हाम्रो अर्थतन्त्रको मेरुदण्ड के हो त्यो हामीले चाहिँ पहिलाउनुपर्छ।
पहिल्याउनु पर्छ।
अर्को चिज, हामीले आफ्नो जेनेरेसनलाई चाहिँ, आउने जेनेरेसन, भाइहरूको पछिको जेनेरेसनको लागि चाहिँ अहिले बेस बनाउनुपर्छ। भनेको मतलब तपाईँहरूले दिन सक्ने 5वटा चिज नेक्स्ट जेनेरेसनको लागि त्यो चाहिँ ग्यारेन्टी गरेर राख्नुपर्छ। त्यो के हो भने खान, लाउन, बस्न र शिक्षा, मोडर्न शिक्षा र मोडर्न स्वास्थ्य। यो सिटामोल सिटामोल भनेर हामी कराउँछौँ नि, अब सिटामोलको जमाना गइसक्यो नि त, होइन? हामीलाई सिटामोल दिने, आफू चाहिँ गएर चाहिँ 1 करोड खर्च गरेर दिल्ली गएर दबाई गर्न त्यो त पाइँदैन नि त, हो कि होइन? त्यस कारणले यो 5वटा चिज चाहिँ यो सरकारले आउने जेनेरेसनको लागि चाहिँ ग्यारेन्टी गर्नुपर्छ। आउने जेनेरेसन भनेको फेरि 20 वर्ष होइन, अबको 20 महिनामा, अबको 20 महिना पनि भन्दैन, अबको 12 महिनामा यो चिज ग्यारेन्टी गर्न सक्नुपर्छ, जुन चिज सम्भव छ। म भन्दैछु सम्भव छ, गर्ने त मैले होइन, फेरि आइज बुढा गर भनेर भन्लान् सबैले।
अब त्यो बन्द भएका उद्योगहरू कल कारखानाहरू खोल्ने प्रयासमा छ अहिलेको सरकार। हिजो त्यो उताको गोर्खा टायर उद्योग खोल्ने विषयमा पनि उ भयो भन्ने कुरा, सायद अब केही समयपछि त्यो गोर्खा टायर उद्योग पनि खुल्छन् होला। अब अर्थतन्त्र सुधार गर्नको लागि भनेर विभिन्न एजेन्डाहरू अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्लेहरूले पनि लिएर आइराखेको छ। अब 10 वर्षदेखि निष्क्रिय भएको बैङ्क खाताको पैसा पनि सरकारको खातामा ट्रान्सफर गर्ने यस्ता यस्ता कुराहरू पनि आइराखेको छ। यो एजेन्डाहरूले के साँच्चीकै अब नेपाललाई आर्थिक उन्नतिको बाटोतर्फ लाँदैछ? उद्योग बन्द भएका उद्योग कल कारखानाहरू खुल्दैछन् भनेको अर्थ अब विकास सम्भव छ नेपालमा?
अब अहिले हामीले के सोच्नुपर्छ भने जहाँसम्म उद्योगको कुरा छ, अहिलेको जमानाको उद्योग चाहियो हामीलाई, आजभन्दा 20 वर्ष पहिलेको जमानाको चाहिएन। जुन चिज भारतमा बनिराखेको छ, चाइनामा बनिराखेको छ, त्यो चिज हामीले त्यहाँभन्दा सस्तो ल्याउन सक्नु पर्यो।
त्यस्तो उद्योग चाहियो। हामी उद्योग चाहिँ खोल्छौँ, तर त्यहाँभन्दा महँगो भयो भने त्यसको के मतलब भयो?
तर त्यहाँभन्दा महँगो पारेर।
बरु त्यहीँबाट ल्याउनु, अर्को चिज गर्नु, हामीले महँगो बेच्ने चिज गर्नु, त्यो हो अहिलेको समय। अब हामीलाई प्लेन चाहिन्छ भन्नेमा प्लेन बनाउने होइन, गाडी चाहिन्छ भन्नेमा गाडी बनाउने होइन। हामीलाई एउटा गाडीको फ्याक्ट्री राख्नको लागि हामीलाई बिजुली नै नपुग्न सक्ला, हो कि होइन? त हामीलाई केमा गर्नुपर्छ भने जुन चिज हाम्रो र मेटेरियल छ, कच्चा पदार्थ जे छ, त्यही कच्चा पदार्थमा आधारित इन्डस्ट्री गर्नुपर्छ। हामीले जोड दिनुपर्छ कृषि र कृषि सम्बन्धी उद्योगसँग, त्यसलाई प्रिजर्भ गर्ने, त्यसलाई चाहिँ भ्यालु एड गर्ने, त्यसलाई प्याकिङ गर्ने र त्यसको चाहिँ उत्पादन शक्ति बढाउने। त्यति गऱ्यो भने अरू चिज हामीलाई दुनियाँमा अहिले त कम्पिटिसन छ,
जोसँग जे छ त्यही गर्नुपर्छ।
त्यो हो कि। अब जस्तो अहिले भारतमा जुन चिज बन्छ चाइनामा पनि बन्छ। अब हामीलाई चाइनामा सस्तो भयो हामी चाइनाको किन्छौँ, भारतमा सस्तो भयो भारतमा किन्छौँ।
त्यो त कृषि प्रधान देश भएको कारणले नेपालको विकासको लागि त सबैभन्दा पहिला हेर्ने ठाउँ भनेको कृषि नै हो। कृषिमै उन्नति भयो भने नेपालको उन्नति हुन्छ भन्ने सबैले बुझेका छन्। तर सरकारले अहिले लिएर आएको जुन 100 बुँदे एजेन्डामा पनि कृषि, खासै कृषिलाई महत्त्व दिएको देखिन्न र अहिले सरकारले गर्न खोजेको काममा पनि कृषिलाई त्यति ठुलो स्थान दिएको देखिन्न। यो हिसाबले हेर्दाखेरिमा सरकारले कृषिलाई व्यवस्था गरेको अरू अरू कुरालाई नै बढी हाइलाइट गरेको जस्तो देखिन्छ।
त्यसैले त म के भन्छु भने स्वर्णिम भाइको अमेरिकन सिस्टमको कुरा छ, अब त्यस्तो हुनु भएन होइन।
नीति।
अमेरिकामा के खाना नखाइकन मान्छे काम गर्न सक्छ? पहिलो कुरा त पेटै हो नि त। तपाईँले खाना खानु पाउनु भएन भने तपाईँ काम कसरी गर्नुहुन्छ? पहिले त खाना उत्पादन गर्नु। तपाईँलाई नभई नभएको चिज तपाईँले आफैले उत्पादन गर्नुपर्छ। तपाईँ हेर्नुहोस् न, पहाडमा जानुभयो भने जहाँ धान हुँदैन त्यहाँ कोदो हुन्छ, मकै हुन्छ, हामीले त्यही खाएका छौँ त्यहाँ, हो कि होइन?
हो। हो।
त्यो धान लगेर त खाँदैन नि त, चामल लगेर त खाँदैन नि। अहिले पो बाटो भएर चामल आएको छ। नभए एकछिनलाई भनौँ, त्यो खाडी देशमा त्यहाँ खेती नै हुँदैन भने पनि हुन्छ, त्यहाँ पानी नै छैन, मरुभूमि छ, त्यहाँ धान हुँदैन, चामल त बाहिरबाटै जानु पर्यो। अनि त्यो सेखले त्यहाँ चामल धानको खेती गर्छ? यस्तो बेकुफी कुरा गर्नु हुँदैन। हामीले आफ्नो देशलाई पहिले कुरा खाना, लाउन, बस्न र पढ्न र दबाई, यो चिज गरौँ। यो हामी भित्रैबाट हुन सक्छ। हामीले उत्पादन गरेको कृषि सामग्री जे जति छ, एकछिनलाई भनौँ न, हामी अर्ग्यानिक 100% अर्ग्यानिक तरकारी बनाऊ, खानेकुरा बनाऊ, चामल बनाऊ, धान बनाऊ, के अरे गहुँ बनाऊ, जे जे बनाउँछौँ 100% अर्ग्यानिक हो भने यहाँबाट अमेरिकनसँग यति पैसा छ कि उसले यहाँबाट चाहिँ प्लेनमा हालेर लान्छ। अब हेर्दाखेरि अमेरिकन बेकुफ हो भने अमेरिकन बेकुफ होइन नि, उसलाई के थाहा छ भने अर्ग्यानिक खायो भने मेरो दबाई खर्च कम हुन्छ, अनि त उसलाई तिनवटा फाइदा भयो नि त। आजको जमाना यसरी सोच्नुपर्छ।
अब जुन किसिमले यो संविधान संशोधन गर्नको लागि भनेर पनि एउटा बालेन शाहले आफ्नो सचिवालयको एउटा साथीहरूलाई नै एउटा जिम्मा गर्न भनेर त्यो गरिसकेपछि यतिखेर मान्छेहरूले आलोचना गरिरहेका छन्। संविधान संशोधन भन्ने जस्तो विषय, गम्भीर विषयलाई एउटा बचपना जस्तो देखायो, सामान्य जस्तो सोचेर एउटा केही व्यक्तिहरूलाई जिम्मा दिनु भन्ने चाहिँ यो चाहिँ एकदमै नराम्रो कुरा हो। संविधान संशोधनमा अलिकति ठुलै बहस हुनुपर्छ, यदि सामान्य कुरा गरेर हुँदैन भनिरहेका छन् भने फेरि त्यही जसलाई बालेन शाहले अहिले जिम्मा दिएको छ, बालेन शाहको साथी संशोधनको विषयमा उहाँको पुरानो स्ट्याटस, पुरानो लेखाइहरू पनि अहिले चर्चामा छ। उहाँले केही समय अगाडि अब राजालाई सुध्रिने मौका दिनुपर्छ, राजा आऊ देश बचाऊ भनेर लेखेका रहेछन्। अब त्यस्ता विचार भएका व्यक्तिले अब राजालाई नै लिएर आउने हो कि राजालाई नै स्पेस दिन खोज्ने पो हो कि संविधान संशोधनमा भन्ने पनि कुरा छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
दुईवटा चिज म भन्न चाहन्छु। आज बिहान मैले भीमार्जुनजीको एउटा टिभी टक सुनेको थिएँ मैले।
उहाँले यो संविधानको रक्षा गर्नुपर्छ, संविधान संशोधन अहिलेको प्रायोरिटी होइन भन्नुभएको छ। अब उहाँ त संविधान विधेय हो, म उहाँको कुरा त नकाटौँ, तर म के भन्न चाहन्छु भने यो 21st century हो, सबै चिज सँगसँगै हिँड्नुपर्छ। पहिले यो बनाऊ, त्यसपछि यो बनाऊ, त्यसपछि यो बनाऊ, अनि पूर्ण बनाऊ भन्ने हो भने एक जुग लाग्छ। तपाईँहरूको पनि 40 वर्ष बित्ला, मेरो त 80 वर्ष बितिसके, हो कि होइन? त्यही गल्ती गरेको हो हामीले। सबै चिज मान्छेलाई दुईटा हात दिएको छ भगवान्ले, होइन?
खुट्टा पनि छ दुईटा।
दुईटा हात चाहिँ दिएको छ, समात्नु पर्यो भने दुईतिरवटा समात्न सक्नुहुन्छ तपाईँ, किन एउटा हातले समात्नुहुन्छ? दुईटै हातले समात्नुहोस् न। भनेको मतलब के हो भने यो संविधानमा गल्ती छैन कसैले भन्छ भने यो 35-36 वर्ष किन यस्तो मनपरी गर्न पाए यी नेताहरूले? मनपरी गर्न पाउँदाखेरि त्यो कानुनले त दिएको होइन, यिनीहरूले गरे बदमासी गरेको हो भने त तिनीहरूलाई जेल चाहिँ हाल्न किन सकेन? कानुनले छोड्यो, त्यस कारणले हाल्न सकेन। उनीहरूले यस्ता यस्ता कानुन बनाए, यो संविधानले गरिदिँदाखेरि तपाईँ बाहिरै जान पाउनु भएन भनेपछि त्यो चिज तपाईँ सबै चिज बोक्नुहुन्छ गाडीमा, तर मोबाइल चाहिँ हाल्नुहुन्न। अनि त्यो गाडी अलिक पर गरेपछि इन्जिन सिज हुन्छ, इन्जिन त सिद्धियो नि त। अब गाडी तपाईँ ठाउँमा पुग्न त पुग्नुभयो, तर गाडी चाहिँ सिद्धियो। त्यो अब गाडी सिद्धियो भनेदेखि त त्यो मोबिल हालेर हिँड्नु चाहिँ बुद्धिमानी हो कि छिटो छिटो भनेर बिना मोबिलै हान्नु त? यो संविधान भनेको मोबिल हो, यसलाई दुरुस्त पार्नुपर्छ। यो गलत छ भन्ने कुरा भएको दिनदेखि नै यो आएको छ। बाबुरामले त्यही भनेको छ, प्रचण्डले त्यही भनेको छ, गिरिजाबाबुले त्यही भनेको छ, सुशील दाईले त्यही भनेको छ, कम्युनिस्ट एमाले त्यही भनेको छ। कसैले पनि यो पर्फेक्ट संविधान हो भनेर कसैले भनेको छैन। ल त्यसको चाहिँ संशोधन गर्दाखेरि अरू कुन चाहिँ काम रोकिन्छ अहिलेको जमानामा? तपाईँसँग यत्रो लाखौँको चाहिँ कर्मचारी छ, 16वटा मन्त्रालय छ, 16वटा मन्त्री छन्, त्यसमा सचिव छन्, त्यसमा सहसचिव छन्, त्यसमा एक्सपर्ट छन्। तपाईँ अरू एक्सपर्ट ल्याउन सक्नुहुन्छ। अनि पहिले चाहिँ यो गरौँ अनि त्यसपछि अर्को गरौँ भनेदेखि त्यो समय अहिलेको जुगले दिँदैन। आज तपाईँले एउटा चिज इन्भेन्ट गरिसकेको हुन्छ, त्यसलाई तपाईँले भोलि टाइममा काम लिन सक्नु भएन भने त्यो आउटडेटेड हुन्छ। हामी कहाँमा नेपालमा जतिवटा प्रोजेक्ट चलेको छ त्यो सिद्धिँदै सिद्धिँदैन, सिद्धियो भने पनि त्यो सिक हुन्छ, बिरामी हुन्छ, त्यसको आर्थिक लाभै छैन। किन छैन भनेदेखि 10 वर्ष 15 वर्ष लगाएर एउटा प्रोजेक्ट चल्छ। अहिले एकछिन पञ्चेश्वरकै लिउँ न, झन्डै 27-28 वर्ष भयो होला, होइन? त्यो 27-28 वर्षको प्रोजेक्ट आज त्यो फिजिबलै छैन। त्यहाँ कति चाहिँ चेन्ज भइसक्यो, टपोग्राफीमा चेन्ज भइसक्यो, त्यहाँ सडक बनिसक्यो, पानी सुकिसक्यो होला, कम भएको होला, यो सबै चिजले फरक छ। त्यस कारणले अहिलेको 21औँ सदीमा जे गर्नु छ सँगसँगै गर्नु छ, एकैचोटि गर्नु छ, म पर्खाएर गर्न सक्छु भन्ने कुरा होइन। त्यसकारण मेरो चाहिँ सल्लाह के हो, फेरि भीमार्जुनजीले यो सुन्नुभयो भने मलाई गाली चाहिँ नगर्नु, तर तपाईँसँग दुईवटा हात छ भने दुइटै हातले समात्नु। तपाईँसँग सबै छ, तपाईँसँग त 16वटा हात छ, त्यसका चाहिँ अमला गर्नु पऱ्यो भने 160वटा भयो, तपाईँ 160 ठाउँमा छुन सक्नुहुन्छ। अनि किन यो चाहिँ राख्ने र त्यो नराख्ने हो? हाम्रो विकासको लागि के के चाहिन्छ त्यो चाहिँ सोच्नु।
त्यो चाहिँ छान्नु। मैले अघि भने नि, हाम्रो डेभलपमेन्ट ठुलो के अरे मल्टिनेसनल इन्डस्ट्रीहरूमा छैन। अहिलेको व्यापार केमा छ? एआईमा छ। अहिलेको व्यापार के छ? साइबरमा छ। अहिलेको साइन्स केमा छ? कम्युनिकेसन केमा छ? सेटेलाइटमा छ। अहिले सेटेलाइट भएन भने तपाईँको प्लेन उड्दैन। अनि यो चिज पो जानुपर्छ। हामी चाहिँ अब पछि पहिलेको गएर यो त हामीलाई त ब्याट्रीवाला मोटर चाहियो भने अब अलिक दिनपछि बिना ब्याट्रीवाला मोटर आउँछ, तपाईँ के गर्नुहुन्छ? यत्रो ब्याट्री हुन्थ्यो, अहिले यत्रो ब्याट्री आउँछ। मैले पहिलोपल्ट आफ्नो जिन्दगीमा चाहिँ कम्प्युटर देख्दाखेरि त्यो गोदरेजको चाहिँ स्टिलको दराज हुन्छ नि ठुलो, त्यत्रो हुन्थ्यो, आज यत्रो छ, छ कि छैन? अनि हामी यत्रो लिने कि त्यो एक
दराजले।
दराजभरिको लिने, यो चाहिँ सबैले सोच्नु।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हामी मान्छे हाम्रो के अरे दर्शकहरूलाई सम्झाउन खोज्छौँ र हामीहरूको यो अभियान हो राष्ट्रिय सवाल र स्ट्यान्डर्ड, इन्द्रेणी र सिधा प्रहार, तिनवटासँग म बोल्छु र त्यसलाई मेरो च्यानल राष्ट्रिय सवालमा पनि हाल्छु। त्यसको लागि हामीहरूले एउटा क्युआर कोड राखेको छ। त्यो क्युआर कोडबाट हामीहरूलाई सहयोग गर्ने थुप्रै दर्शकहरू हुनुहुन्छ। आज पनि हाम्रो रेगुलर हरि कुमारी श्रेष्ठ र राजेश गुप्ताजीले फेरि सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। अरूहरूले पनि गर्नुहुन्छ भन्ने आशा छ। धन्यवाद।
हस्, धन्यवाद।